सल्यानको छत्रेश्वरी गाउँपालिकाको वडा नम्बर 6 स्थित शंखमूलमा शंखसहित बन्न लागेको पार्कको निर्माण कार्य जारी रहेको छ। शंखमूल र छत्रेश्वरी शक्तिपीठको नामलाई सार्थक बनाउन भन्दै सल्यान जिल्लाकै प्रसिद्ध धार्मिक स्थल छाया क्षेत्रको फेदमा रहेको शंखमूलमा पार्क बनाई ठूलो आकारको शंख स्थापना गरिने गाउँपालिकाले जनाएको छ। यो क्षेत्रलाई संसारभर चिनाउनको निम्ति पार्क बनाएर नेपालकै ठूलो शंख स्थापना गरिने गाउँपालिकाले जनाएको छ।
यस ठाउँलाई संसारभरि चिनाउनको निमित्त नेपालकै सबैभन्दा ठुलो शङ्ख स्थापना गरिरहेका छौँ। त्यसको काम हामी आफ्नै गाउँपालिकाको स्वयं आफ्नो लगानीमा काम सुरु भइरहेको छ।
पार्कभित्र नेपालकै सबैभन्दा ठूलो शंखसहित ढुङ्गेधारा, कुण्ड, शिव भगवानको मूर्ति, आकर्षक गार्डन, पानीका फोहोरा, चौतारी, विभिन्न प्रजातिका फूलसहितको बगैँचा लगायतका संरचना निर्माण हुनेछ। पार्क र शंख राप्ती लोकमार्गबाट समेत देख्न सकिनेछ। पार्क निर्माण भएपछि यो क्षेत्रको थप प्रचार प्रसार हुने स्थानीयहरूको आशा छ।
हाम्रो स्थानीय तह गाउँपालिकाले एकदमै उहाँ गाउँपालिकाको बजेटमा जुन यो ठुलो हाम्रो शङ्ख, जुन शङ्ख पार्क निर्माण हुँदैछ यो शङ्खमूलमा एकदमै खुसी छौँ हामी।
पार्क निर्माण भएपछि उक्त पवित्र एवं धार्मिक स्थलमा आन्तरिक तथा बाह्य पर्यटकहरू बढ्ने गाउँपालिकाले जनाएको छ। छत्रेश्वरी शक्तिपीठ छाया क्षेत्रमा महादेवले नुहाएको उक्त कुण्डलाई संरक्षण गर्ने तयारी भइरहेको छ। पार्कको काम छिटै सम्पन्न हुने र पार्क निर्माणले यस क्षेत्रको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने बताइएको छ।
करिब 1 करोड बराबरको लागतमा सम्पन्न हुन लागेको यो शङ्ख पार्क त्यहाँ तीव्र रूपमा काम भइरहेको र सम्भवतः छिटै सम्पन्न हुने देखिएको छ र यसले यस क्षेत्रको पर्यटन सेवालाई चाहिँ निकै प्रवर्धन गर्ने र टेवा पुर्याउने देखिएको छ।
महाशिवरात्रि तथा अन्य समयमा त्यहाँ ठूलो मेला लाग्ने र मेलामा नुहाउनेको ठूलो भिड लाग्ने गरेको छ। नवीन पौडेल, सल्यान।